N95को चाहिँ एन भनेको चाहिँ not resistant to oil हो क्या, ओइलसँग चाहिँ रेजिस्टेन्ट हुँदैन। अनि 95 भनेको चाहिँ 95% चाहिँ फिल्टर गराउँछ त्यसले भनेको भएर चाहिँ त्यो N95 भएको है। अब यो लगाउने बेलामा चाहिँ कसरी लगाउने भने फर्स्टमा यो युज गर्दाखेरि काहीँ पनि युज गर्छ है। अब चाहिँ बिस्तारै हामी कोभिडको सामानहरू पनि युज गर्छौँ, कसरी गर्ने भनेर चाहिँ देखाउँछौँ है। यो फर्स्टमा मेरो साथीले भने जस्तै नेजल ब्रिजको भयो है। यसलाई पनि लगाउने बेला यसरी लगाउने, पिन्च गर्ने अनि हात चाहिँ यसरी छिराउने अनि यो यहाँ राख्ने। अनि यो फर्स्टको चाहिँ यहाँ तल बटम हुन्छ, यो बटमको चाहिँ माथि हुन्छ अनि ठ्याक्क 8को फिगर हुन्छ। हेर्नुहोस् है, देख्नुभयो नि, ठ्याक्क 8को फिगर हुन्छ है।
त्यो चाहिँ माथिको माथि नै लगाउने, तलको तल लगाउने चाहिँ होइन। N95 मास्कमा चाहिँ क्रस लगाउनुपर्छ, 8 फिगर, तलको चाहिँ माथि हाम्रो टेम्पलमा, अनि त्यसपछि माथिको चाहिँ हाम्रो नेकमा। अनि त्यसपछि fit test, we have to do fit test N95 मास्कमा।
त्यसपछि नेजल ब्रिजमा चाहिँ यसरी पिन्च गर्ने है। अनि यसो गरेर चाहिँ यसो गर्दाखेरि यो चाहिँ छट्ट भित्र जान्छ क्या हावा। हामीले सट्ट इन्हेल गर्दाखेरि चाहिँ जान्छ होइन। अनि त्यसपछि अर्को मेथड भनेको चाहिँ आफ्नो साथीलाई चाहिँ
यो दाग बस्दो रहेछ नि कडा रहेछ।
हामीले अनि फिट टेस्ट गर्दाखेरि अर्को के गर्न सक्छौँ भनेको चाहिँ नोज र चिनलाई पिन्च गर्ने होइन, अनि त्यसपछि we do गरेर गर्ने कि।
यसरी।
सो तपाईँको चाहिँ यहाँबाट अनि त्यसपछि यहाँबाट चाहिँ हावा आयो भने that is not fit for you होइन। त्यो N95 mask equals to तपाईँको चाहिँ रेगुलर मास्क जस्तै हुन्छ, किनभने त्यो फिट छैन नि त, त्यहाँबाट चाहिँ एरोसोल्सहरू इनसाइड पनि आउन सक्छ, आउटसाइड पनि जान सक्छ, त्यो चाहिँ फिट। युजली N95 मास्कको साइजेस हुन्छ, small size, medium size, large size होइन। आफ्नो साइज चाहिँ फर्स्ट टाइम एकचोटि चेक गरेर ओ I'm small size भनेर चाहिँ रेगुलर त्यस्तो बेसिसमा हुन्छ होइन, depends on how you buy.
त्यसपछि चाहिँ अब गगल्स लगाउने है, हामी कोभिडमा गइरहेको छौँ है।
फर्स्ट मास्कबाट सुरु। कोभिड फर्स्ट मास्क भयो,
यो चाहिँ
फर्स्ट क्याप अनि मास्क,
फर्स्ट क्याप भयो,
एरोसोल जेनेरेटिङ प्रोसिजर्सहरू छ भने चाहिँ this is necessary.
पछि मास्क
त्यसपछि चाहिँ यो भयो है,
फर्स्ट क्याप ग्लोभ, त्यसपछि ग्लास,
ग्लोभ्स गगल्स भयो। त्यसपछि यो यसमा चाहिँ दुईचोटि ग्लोभ्स लाउनुपर्छ।
डबल प्रोटेक्सन। ए यो त पैँतै रहेछ, यो त पैँतै रहेछ।
यो चाहिँ हाम्रो फुल प्रोटेक्सन भयो है।
अर्को ग्लोभ चाहियो।
एकैछिन, यसमा चाहिँ this is for aerosol generating, एकदम हेभी एरोसोल जेनेरेटिङ छ भने चाहिँ कोभिडमा हामीले यसरी ड्रेसअप गर्नुपर्छ होइन। अनि यो डबल ग्लोभ्स चाहिँ किन भन्दाखेरि बाहिरकोबाट चाहिँ हामीले पेसेन्ट केयर गरेको हुन्छ, निकाल्यो, अनि भित्रकोबाट चाहिँ हाम्रो यो पिपिई जुन लगाएको छ नि त्यो चाहिँ आउट गर्न होइन, आउट गरिसकेपछि अनि हामीले एटलिस्ट
चस्मा किन निकाल्नु?
चस्मा।
एक पन्जाले लाउनु।
होइन सर, यो फेसियल मात्र कसरी लगाउने भनेर
ए होइन, त्यो पुरै स्टेपै गर्नु
फेसियल चाहिँ यसरी
त्यो फेस सिल्डले मास्कलाई चाहिँ रिप्लेस गर्दैन, मास्क चाहिँ कम्पलसरी लाउनै पर्छ फेस सिल्ड लगाउँदाखेरि।
होइन, त्यो गर्ने भने स्टेपै छोड्यो
त्यो चाहिँ
हामीले त पुरै स्टेपै
गगल्स
गगल्स लगायो भने फेस सिल्ड लगाउने कि नलगाउने?
फेस सिल आइसिल भएपछि फेस सिल पर्दैन।
त्यो अल्टरनेटिभमा हो कि भाइजर मास्क लगाउने कि गगल्स लगाउने कि फेस सिल्ड लगाउने।
अनि हामीले स्पेक लगाइरहेको हुन्छ, स्पेक उकालेर गर्न मिल्छ स्पेक लगाएर हाम्रो आफ्नै युज गरेको गर्न मिल्दैन।
यो स्पेकले चाहिँ हाम्रो गगल्स रिप्लेस गर्दैन, किनभने यो गगल्समा चाहिँ यो यस्तो माथिबाट जान सक्छ नि त।
नै हामीले त युज गरेर हुन्छ नि त, हामी फुकालेको यस्तो पावरवाला हुन्छ नि त हाम्रो। अनि त्यो चाहिँ स्पेक लगाउनु
स्पेक माथि
स्पेक माथि स्पेक माथि चाहिँ लाउनु मिल्छ नि।
फेस सिल चाहिँ राम्रो रहेछ होइन, गगल्सभन्दा फेस सिल
फर्स्टमा चाहिँ ग्लोभ्स एज युजुअल होइन, हामीले ग्लोभ्स पहिला फुकाल्ने। अनि कति घन्टा बस्ने? हामीले पेसेन्टलाई कति केयर गर्ने जस्तै अब हामीले यो पिपिई लगाएको छौँ भने this is only for one patient होइन। सस्पेक्टेड केसै छ भने पनि हामीले चाहिँ एउटा केसबाट अर्कोमा जाँदाखेरि चाहिँ we cannot use the same PPE, same PPE चाहिँ युज गर्न मिल्दैन, किनभने यसमा अब फर्स्ट केस वानको सबै सिक्रिसन्सहरू परिसकेको हुन्छ, अनि केस टू जुन सस्पेक्टेड छ नि, he or she is only suspected होइन, त्यसले गर्दाखेरि कन्टामिनेसन चाहिँ ट्रान्सफर
होइन, यो त सबै
टाइप
निकाल्नु अब एक्सप्लेन गर्दैन।
अनि त्यसपछि चाहिँ हामीले गाउन फुकाल्ने। गाउन फुकाल्दाखेरि चाहिँ हामीले फ्रन्ट पार्ट्सहरू सबै कन्टेन गरेर चाहिँ फुकाल्नुपर्छ। उल्टो गरेर चाहिँ फुकाल्नु।
सु कभर चाहिँ नचाहिने,
चाहिँदैन।
सु कभर नचाहिने।
सु कभर चाहिँदैन। त्यसपछि अर्को ग्लोभ्स हुन्छ, त्यो ग्लोभ्स चाहिँ त्यस सेकेन्ड ग्लोभ्स चाहिँ हामीले गाउन खोलिसकेपछि सेकेन्ड ग्लोभ्स खोल्छौँ। यो सेकेन्ड ग्लोभ्सको पर्पज भनेको चाहिँ हाम्रो गाउन कन्टामिनेटेड हुन्छ नि त, त्यसैले त्यसलाई खोल्नलाई मात्र हो। त्यसपछि ह्यान्ड हाइजिन गर्ने। त्यसपछि चाहिँ भाइजर लगाएको छ भने भाइजर, होइन भने फेस सिल्ड अर गगल्स। हामीले जहिले पनि फेस सिल्ड होइन, फेसमा जुन सामान छ नि त्यसलाई खोल्दाखेरि चाहिँ जहिले पनि ब्याकवर्ड, त्यो अगाडिको पार्ट चाहिँ we consider it as